यो सङ्क्रमणको बेलामा यसरी बच्चा बच्ची झुमिएर खेल्न हुन्न, सँगै बस्नुहुन्न भन्ने कुरा यो उहाँहरूले पनि सोध्नुपर्ने हो। तर त्यो नभइदिएर यतातिर तपाईँ देख्न सक्नुहुन्छ, हामीले यो दृश्य देखिरहेका छौँ। नमस्कार, तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु। वास्तविक खबर हेर्ने सम्पूर्ण दर्शकको लागि आज पनि एउटा नयाँ भिडियोको साथमा हामी आएका छौँ र यति बेला हामी दाङमा छौँ र दाङमा पनि थप एकजना कोरोना संक्रमित भेटिएको भन्ने पुष्टि भएको छ। हामीले त्यही समाचार पाएका छौँ र सोही समाचार सँगसँगै यहाँ हामी बसेको ठाउँको आसपासमा कतिको लकडाउनको जुन पालना भइरहेको छ, कतिको सामाजिक दूरी कायम भइरहेको छ त भन्ने विषयमा आज पनि फेरि चर्चा गर्नेछौँ। हामीले योभन्दा अगाडि पनि भिडियो निर्माण गरेका थियौँ र सामाजिक दूरी कायम गर्ने भनिएको छ। हेर्नुहोस् त, त्यहाँ नजिक नजिक बसेर यसरी गफगाफ गरिरहेको हामी पाएका छौँ र जुन कोरोना संक्रमित जुन क्वारेन्टाइनमा बसेका व्यक्तिहरू भागेको भन्ने पनि समाचार आएको छ र नेपालमा पनि कोरोना संक्रमणको सङ्ख्या बढ्दो क्रममा छ। त्यही पनि यतातिर हेर्नुहोस्, यति धेरै मजाक। यो साना बालबालिकाहरू हामी देख्न सक्छौँ र यतातिर अब उहाँका घर परिवार अभिभावकले पनि सोच्नुपर्ने हो, यो सङ्क्रमणको बेलामा यसरी बच्चा बच्ची झुमिएर खेल्न हुन्न, सँगै बस्नुहुन्न भन्ने कुरा यो उहाँहरूले पनि सोध्नुपर्ने हो। तर त्यो नभइदिएर यतातिर तपाईँ देख्न सक्नुहुन्छ, हामीले यो दृश्य देखिरहेका छौँ र हेर्दाखेरि एकदमै रमणीय लाग्छ, रमाइलो ठाउँ छ। तर पनि यो ठाउँमा चाहिँ यसरी नियमको उल्लङ्घन भइरहेको छ। यतातिर हामी केही देख्न सक्छौँ, बाख्रा चराइरहेको तपाईँलाई हामी प्रत्यक्ष भिडियो मार्फत देखाइरहेका छौँ र यो सामाजिक दूरी कायम भन्ने कुरा चाहिँ छँदै छैन। अझ गाउँतिर हेर्ने हो भने झन् जुवा तास खेल्ने, भाँडभैलो गर्ने, जाँड रक्सी खाने धेरै कुराहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो यतातिर गाउँघरतिर पनि ध्यान दिनुपर्ने हुन्छ। यति बेला म दाङको यो एउटा डुमर गाउँ भन्ने ठाउँमा छु र तपाईँहरूले पनि ख्याल गरिदिनु होला। र कोरोना सङ्क्रमणको त्रास एकदमै छ। कोही नयाँ व्यक्ति आउन बित्तिकै अलि हामी सजग हुनुपर्छ, सकेसम्म हामी घरमा बस्नुपर्छ र बाहिर निस्किनुहुन्न। यसरी साना बच्चाहरू होहल्ला गरिरहेका छन्, बाहिर निस्केकै छन् एक आपसमा सबैजना। अब हात नमिलाउने भन्छ, अङ्कमाल नगर्ने भन्छ, तर पनि हेर्नुहोस् यस्तो अवस्था छ। र अहिले हाम्रो अहिले नयाँ अपडेट अनुसार चाहिँ कोरोना सङ्क्रमणको सङ्ख्या चाहिँ नेपालमा 347 जना पुगेको छ, हैन? 347 जना चाहिँ पुगेको छ सङ्क्रमितको सङ्ख्या र सङ्क्रमण दर तीव्र हुँदैछ। एक सातामै 183 जना थपिएका छन् सङ्क्रमित र यो अवस्थामा हामी अझ सजग बन्नुपर्ने बेला आएको छ। तर पनि नेपालीको अटेर गर्ने बानीले चाहिँ हामी यो सङ्क्रमणलाई अझ धेरै भित्र्याउने काम गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अभिभावकहरू, जान्ने बुझ्ने व्यक्तिहरू चाहिँ सबै सजग हुनुहोला। हुन त नेपालीको बानी यही छ कि धेरैले चाहिँ अब हामी वीर गोर्खाली हो, हामी बचाउन सक्छौँ यस्ता सामान्य रोग भन्ने पनि लागिरहेको छ। कत्रो कत्रो देशमा त महामारीको रूपमा फैलिरहेको छ भने यो हामीले सामान्य रूपमा चाहिँ लिनै हुन्न। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सजग अनि संयमित भएर घरभित्रै बस्नुहोला, लकडाउनको पालना गर्नुहोला भन्न चाहन्छु। हाम्रो नेपाल आफैमा स्वर्ग छ। हामी यस्तो डाँडा काँडाको हावा खाने, हैन, डाँडा काँडामा बस्ने, रमाइलो गर्ने दिन त पछि आउँछ नि त। त्यस कारणले गर्दाखेरि तपाईँहरू छिटोभन्दा छिटो सजग भएर लकडाउनको पालना गर्नुहोला कृपया भन्न चाहन्छु। म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यो भिडभाड तपाईँले देख्न सक्नुहुन्छ, म जुम गरेर देखाउँछु, हेर्नुहोस् त, यति धेरै भिडभाड हामीले देखिरहेका छौँ र योभन्दा भिडभाड अन्य ठाउँमा पनि छ, हैन। र एकदम दुःखको खबर हो। र बाँकेमा चाहिँ अहिले थप 47 जनामा कोरोना सङ्क्रमण भेटिएको छ। एकैचोटिमा 47 जनालाई चाहिँ कोरोना सङ्क्रमण भएको छ, यो भेटिएको भन्ने समाचार आएको छ। त्यस कारणले गर्दाखेरि हामी लकडाउनको यो समयमा चाहिँ भित्रै बसेर आफ्नो समयहरू बिताउन सक्छौँ र बेकारमा हामी अहिलेको समयमा हल्ला गर्ने, बाहिर बस्ने, शीतलता प्रदान गर्ने त्यो नगरेर हामी चाहिँ सुरक्षित भएर भित्रै बस्न सक्छौँ भन्ने जानकारी म तपाईँलाई दिन चाहन्छु। किनकि सङ्क्रमणको दर एकदमै बढिरहेको छ। बाँकेमा मात्रै 47 चाहिँ भेटिएको छ, कोरोना सङ्क्रमण फेरि पुष्टि भएको छ र 347 टोटल पुगिसकेको समाचार हामीले देखेका छौँ र दाङमा पनि एकजना थप कोरोना सङ्क्रमित भेटिएको समाचार हामीले पाएका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ संयमित हुनुहोला, सुरक्षित हुनुहोला। एकदमै कोरोनाको सङ्क्रमणले मृत्यु हुनेको सङ्ख्या पनि लगभग 2 पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू एकदमै सजग हुनुहोला। यो कोरोनाको सन्तास छाइरहेको बेला तपाईँहरू चाहिँ भित्रै बस्नुहोला भन्न चाहन्छु। र समाचारहरू अब बाहिरिरहेका छन् र एकदम सन्तास छ। यो कोरोनाको सन्तासको बेलामा चाहिँ तपाईँहरू चाहिँ सुरक्षित हुनुहोला भन्न चाहन्छु। र धेरै अब सङ्क्रमितको बढ्दो क्रम तीव्र हुने जानकारी पनि हामीले अब पाइरहेका छौँ हैन। अब किनकि यस्तो लकडाउनको समयमा चाहिँ बाहिर बस्ने, हल्ला गर्ने, त्यस्तो अब साबुन पानीले हात पनि नधुने, गाउँघरतिर झन् अब एकदम जुन साबुन पानीले हात पनि नधुने यताउता धेरै कुराहरू छन् हैन। गाउँघरतिर झन् त्यस्तो नियम केही नै छैन, सबै डुल्ने यताउता जाने हैन, सबैले घरायसी कामहरू गर्ने पहिलेको जस्तै छ गाउँघरतिर त। सहरमा मात्रै नियम अलिकति कडा छ, त्यो पनि बजारी क्षेत्रमा मात्रै। गाउँघरमा चाहिँ तपाईँले देखिसक्नुभयो, मैले देखाइरहेको छु भिडियो मार्फत। र देख्दा सुनसान भए पनि मान्छेको भिड तपाईँले यसरी देख्न सक्नुहुन्छ कि यति धेरै छ कि तपाईँले देख्न सक्नुहुन्छ यस प्रत्यक्ष भिडियो मार्फत यति धेरै भिड छ कि मानिसहरूको। त्यस कारणले गर्दाखेरि लकडाउनको समय अवधिमा चाहिँ तपाईँहरू घरबाट बाहिर निस्कने काम चाहिँ नगर्नुहोला, यो जानकारी दिन चाहन्छु। र गाउँघरमा केही नियमहरू छैनन् हैन। गाउँघरमा रमाइलो गर्ने, यताउता हल्ला, जताततै जाने, साथीभाइसँग घुलमिल हुने, जान रक्सी जुवा तास भइ नै रहेका छन्। बजारी इलाकामा मात्रै अलिकति कडा भएको हो, नत्र भने गाउँघरमा एकदम लापरवाही छ। यो लापरवाहीले गर्दा भोलि ठुलो क्षति हुनेछ। अरू देशमा कति धेरै सङ्क्रमणको सङ्ख्या बढ्दो र मृत्यु हुनेको सङ्ख्या बढ्दो छ भने नेपालमा चाहिँ हामी किन यति धेरै अटेर गरिरहेका छौँ? भोलि हाम्रो अटेरीले गर्दाखेरि अरू देशमा जस्तै मृत्युको सङ्ख्या एकदम तीव्र गतिमा हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँ संयमित हुनुहोस् आजैदेखि भन्ने यो आग्रह गर्न चाहन्छु। यति नै हो आजको जुन भिडियो। र हामीले योभन्दा अगाडि पनि यस्तै लकडाउनमा र यो कोरोनाको सन्तास छाइरहेको बेलामा मानिसहरू भेला हुने, एक आपसमा गफहरू गर्ने, मर्निङ वाक जाने, कोही चाहिँ डुल्ने, बेकाममा पनि डुल्ने भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले यो भिडियो बनाउन बाध्य भएका छौँ। कृपया यसो चाहिँ नगरिदिनु होला। र जस्तो 190 जनाको परीक्षण गर्दा नेपालगञ्जमा चाहिँ 47 जना थपिएका छन् र हालसम्म अहिले 347 पुगेको छ नेपालमा कोरोना भाइरसको सङ्ख्या, सङ्क्रमणको सङ्ख्या नेपालभरिमा। र नेपालगञ्ज बाँकेमा चाहिँ एकै दिनमा चाहिँ 47 जना कोरोना सङ्क्रमित भेटिएको भन्ने समाचार प्राप्त भएको छ। र दाङमा पनि थप एकजना कोरोना सङ्क्रमितसँगै 3 जना सङ्क्रमित भएको जुन खबर हामीले पाएका छौँ। यो 3 जना होइन, थप एकजना अहिले थपिएर लगभग 5 जना होला सायद हामीले जानकारी पाएका छौँ। र ती सङ्क्रमितको सङ्ख्या बढी नै रहेको छ। एकदम दुःखको कुरा हो र यो दुःखको बेला तपाईँहरूले चाहिँ मजाक नगरिदिनु होला। रोग भनेको एकदम खतरनाक रोग हो, किनकि यसको औषधि छैन। त्यस कारणले गर्दाखेरि पनि एकदम समस्या हुनेवाला छ। त्यसैले तपाईँहरू घरभित्रै बस्नुहोला भन्ने मेरो आग्रह हो। र जतिले पनि हाम्रो च्यानल हेर्नुहुन्छ उहाँहरूले पनि यो भिडियो हेरिसकेपछि नियमको पालना गर्नुहोला भन्ने हाम्रो चाहना हो। त्यसै गरी अर्को जुन समाचार छ, गुल्मीको एकजना समेत कोरोना सङ्क्रमित भएको डाक्टर विकास देवकोटाबाट जानकारी। बाँकेमा चाहिँ 47 र अन्य सहित सङ्क्रमितको सङ्ख्या चाहिँ 347।
र मैले बारम्बार भनि नै रहेको छु, नेपालमा टोटल 347 जना सङ्क्रमित पुगिसकेको अवस्था छ, तीव्र छ, कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दो क्रममा छ। त्यस कारणले गर्दाखेरि योभन्दा बढी हुन नदिनको लागि चाहिँ हामीले नियमको पालना गर्नै पर्छ। यसरी बेकारमा बाहिर बसेर नपत्याएर अटेर गरेर हुनेवाला केही पनि छैन। हामीले आफैले आफैलाई चाहिँ विनाश गर्दैछौँ। त्यस कारणले गर्दाखेरि कृपया तपाईँहरू चाहिँ सुरक्षित संयमित भएर यसरी बेकारमा बाहिर बसेर होहल्ला गर्ने, एक आपसमा गफगाफ गर्ने कुराहरू चाहिँ नगर्नुहोला। यो क्रियाकलाप चाहिँ आजैदेखि बन्द गर्नुहोला भन्नको निमित्त पनि आज भिडियो बनाएका छौँ। भिडियो हेर्नुभएकोमा सबैले धन्यवाद। हरेक दिन ताजा अपडेटको लागि हामीसँगै जोडिनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब आजै गर्नुहोला र सकेसम्म यो भिडियोलाई सेयर पनि गर्नुहोला। दाङमा यस्तो यस्तो भइरहेको छ, अब हामी अन्य ठाउँमा रिपोर्टिङ गर्न पाए अन्य ठाउँमा झन् धेरै अवस्था योभन्दा खतरनाक नै छ। धेरैले लकडाउनको पालना नगर्ने, लकडाउनले मजाक सम्झिने गरिरहेको हामीले पाएका छौँ। योभन्दा अगाडिदेखि लकडाउन भएको समय अवधिदेखि नै हामीले सही समाचारहरू सम्प्रेषण गरि नै रहेका छौँ र यो दाङको डुमर गाउँको अवस्थालाई हामी देखाएका छौँ। यही नै हो आजको भिडियो। भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद।